दर्शकबिन, दाङमा दिनदहाडै खुलेआम नाक काट्ने अपराध, सामाजिक सुरक्षा र कानुनी शासनको चुनौती, समाजमा आतंकको सन्देश। यो घटना केवल एक आपराधिक गतिविधि होइन, समाजको शान्ति र सुरक्षामाथिको खुलेआम हमला हो। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 15 मा 2081 साल मंसिर 6 गते 58 वर्षीय धर्म बहादुर बस्नेत र उनकी 57 वर्षीय श्रीमती माधवा बस्नेतलाई धारिलो हतियारले नाक काटेर घाइते बनाइयो। यस्तो घटना केवल पीडितमाथि आक्रमण होइन, यो सम्पूर्ण समाजको सुरक्षामाथिको गम्भीर प्रश्न हो। यो अपराधमा संलग्न रहेका नेपाल कम्युनिष्ट पार्टी बहुमत जिल्ला समिति दाङका सचिव कमरेड अमर भनिने अमर खड्काले आफूलाई कानुनभन्दा माथि ठान्ने, तर प्रहरी प्रशासनले यो चुनौतीलाई चुपचाप बस्न दिएन। लामो खोजतलासपछि कमरेड अमरलाई 2081 साल माघ 17 गते नियन्त्रणमा लिएको छ। यो घटनाले स्पष्ट सन्देश दिन्छ, यदि अपराधीलाई समयमा नै कानुनी कटघरामा नउभ्याउने हो भने हाम्रो समाजमा यस्तो आतंक र अराजकता दिन प्रतिदिन बढ्दै जानेछ। अब प्रश्न उठ्छ, के हाम्रो समाजमा नागरिकको जीव ज्यानको सुरक्षा सरकारले सुनिश्चित गर्न सकिरहेको छ? के कानुनी शासन के कागजमा मात्रै सीमित छ? यो घटनाले प्रहरी प्रशासनले देखाएको तत्परताको प्रशंसा गर्नुपर्छ, तर यस्ता घटनाले समाजलाई गहिरो त्रासमा राखेको छ। अपराधीलाई कानुनी सजाय दिलाएर मात्र होइन, राज्यले यस्ता अपराध दोहोरिन नदिन ठोस योजना बनाउन जरुरी रहेको छ। दाङमा नाक काट्ने घटना एउटा अपराध मात्रै होइन, यो समाजको शान्तिमाथिको खतरा हो। अब यो हामी सबैको जिम्मेवारी हो, यस्तो आतंक र अराजकतालाई जरैबाट उखेलेर फ्याँक्नुपर्छ।